मासिएको दिन हो। र हामी यसलाई चाहिँ अघि नै सचिवज्यूले पनि भन्नुभएको जस्तो यसमा चाहिँ हामी चाहिँ विरोधी चाहिँ होइनौँ, कदापि विरोधी चाहिँ भन्नै मिल्दैन, किनभने हामी आफ्नो आफ्नो खुसीले नै हामी मनाउँदैनौँ भन्ने कुरा चाहिँ हो। यसमा चाहिँ हामी मनाउँदैनौँ, दसैँ बहिष्कार गर्नुको कारण चाहिँ त्यही नै हो। हामी चाहिँ आफ्नो पुर्खालाई मासेको दिन चाहिँ हामी बहिष्कार नै गर्छौँ र हामी सबै शोकमा छौँ। आजको दिन भनेको चाहिँ हाम्रो लागि चाहिँ शोक नै हो, शोकमा छौँ। र विशेष गरी अहिले हाम्रो मङ्गोल समुदायभित्र चाहिँ के छ भन्दाखेरि कतिपय के यो चाडहरू चाहिँ अब यो दसैँसँग मेल खाने चाडहरू पनि हाम्रो पनि आइरहेको छ कि त्यो आइरहेको छ। अब जस्तै अहिले आउँछ यो मेनाङ भन्ने पनि यो दसैँभित्र नै पर्छ, त्यो पनि हो एउटा कुरो। र अब त्यो मेनाङ अनि त्यो भीम पूजा के प्राकृतिक पूजा भनेर यो जस्तै अहिले यो हाम्रो तामाङ समाजमा चाहिँ अहिले के छ भन्दाखेरि चाहिँ त्यो अहिले मेनाङ भनेर चाहिँ अगाडि ल्याइरहेको छ होइन। त्यो होला पुर्खा त्यो पहिला होला, त्यो अब इतिहासकालमा होला, इतिहास कालखण्डमा होला, त्यो छैन भन्न खोजेको होइन कि मेरो भन्नु चाहिँ के हो भन्दाखेरि चाहिँ आज हामी अब जस्तै यो गुरुङहरूको पनि छ यो अब यो फुलपातीको दिनमै क्या, अब यो फुलपातीको दिनमै हुन्छ उनीहरूको पनि, र हाम्रो तामाङको पनि त्यही फुलपातीको दिनको आसपासमै त्यो मेनाङ भनेर अहिले मान्छेले सेलिब्रेट गरिरहेछ के, सबैले त्यस्तै गरिरहेछ। त्यसमा चाहिँ अहिले चाहिँ हामी चाहिँ के भन्न खोजिरहेको छ, मैले चाहिँ के भन्न खोजिरहेको छ भन्दाखेरि हामी आफ्नो पुर्खालाई मासेको दिन हो, हाम्रो एकदम दुःखको दिन हो, हामी कल्पना पनि गर्न सक्दैनौँ त्यो दिनमा चाहिँ कस्तो भयो होला हाम्रो पुर्खाहरूलाई भन्ने कुरा मात्रै हुन्। र त्यो शोकको बेलामा जस्तै जुनसुकै चाडहरू होस् होइन, तर त्यो शोकको बेलामा त त्यो हामीले त जसरी भए जस्तो भए पनि जस्तो अवस्था भए पनि हामी त कुनै हालतमा नि सेलिब्रेट गर्न त सक्दैनौँ नि त, सक्दैनौँ नि त। अब विभिन्न थरीका अब विभिन्न अहिले यो नाम जोड्दै यो दसैँको आसपासमा चाहिँ धेरैजसो यो दसैँसँग मेल खाने चाडहरू सेलिब्रेट भइरहेको छ। त्यो चाहिँ के छ भन्दाखेरि मैले भन्न खोजेको चाहिँ त्यो अब हामी यति शोकमा हुँदा हुँदै पनि हामीले त्यो सेलिब्रेट गर्नै सक्दैन नि त, त्यो त अब हामीले त्यो मान्नै सक्दैन, त्यो मनाउनै सक्दैन भन्न खोजेको मात्रै हुन्। र अब यो विशेष गरी अहिले दसैँ बहिष्कार यो के अरे यो नेपालमा चाहिँ राष्ट्रपूर्वक भनिरहेको छ, यो राष्ट्र भनिरहेको छ कि यो चाहिँ राष्ट्र पर्व भनिरहेको छ। कसरी राष्ट्र पर्व हुन्छ त? हामी त मनाउँदैनौँ भनेर बहिष्कार नै भनिरहेको छ, यो त राष्ट्र पर्वको नाम त दिनै मिल्दैन। त्यस कारणले चाहिँ के भन्न चाहन्छु भने अब त्यो अघि भने जस्तै मनाउनेले मनाउनु, यो बाहुनवादले चाहिँ अब यो विजय दशमी भनेको छ, यो विजय दशमीको अर्थ पनि कहाँबाट उसले चाहिँ विजय गरेर प्राप्त गरेर आयो त? यो सिमाना भनेको चाहिँ अब नेपालको सिमाना भनेको त भारत र चीन मात्रै छ। अब त्यहाँ उनीहरूले के जितेर आएको थियो र थियो त थियो भने त्यो पनि इतिहास हुनु पऱ्यो नि त। त्यत्तिकै विजयादशमी भनेर दुनियाँ दिवानलाई चाहिँ शुभकामना व्यक्त गर्दै अब हुने नहुने अब सहरमा बसेको छ गाउँघरमा गएर अब कहिले नलिप्ने नपोत्ने घर चाहिँ लिपेर झिलिमिली बनाएर चाहिँ अब मनाइरहेछ। त्यो ठिक छ, उनीहरूको ठाउँमा मनाइरहोस्, तर हाम्रो मान्छेले चाहिँ भ्रममा त पार्नु भएन नि त, भ्रममा पार्नु भएन नि त। हाम्रो मान्छेलाई त अब तिनीहरूले त अब योभन्दा अब भनौँ न हाम्रो पुर्खालाई त जबरजस्ती नै मनाउन लागेको हो नि त नि। अब हामीलाई नै थाहा छ, हाम्रो बाजेहरूले भन्नुहुन्थ्यो, अब हाम्रो बाजेहरूले के भन्नुहुन्थ्यो भने अब यो ढोकाको के पहिला पहिला ढोकाको त्यो वरिपरि नै के त्यो अब त्यो रातो रातो हातको छापहरू भएन भने चाहिँ त्यो दसैँ नमनाएको रहेछ भनेर उनीहरूले चाहिँ त्यो भन्छ अरे भनेर चाहिँ अब त्यो ढोकाको के अरे ढोकाको आसपास अथवा ढोकामाथि चाहिँ यो औँलाको छापहरू चाहिँ रगतको छापहरू चाहिँ लाएर राख्नुपर्ने दिनहरू किन बनायो त बाहुन छेत्रीहरूले? हामीलाई चाहिँ हामी चाहिँ दसैँ चाहिँ हामी माथि चाहिँ जबरजस्ती किन लादियो त? हामी मनाउँदैनौँ, पहिला पनि मनाएकै थिएन भने अहिले पनि हामी मनाउँदैनौँ। अब बहिष्कार भन्ने चाहिँ किन बहिष्कार गरिरहेछ भन्दाखेरि चाहिँ हाम्रो पुर्खा हाम्रो घले राजालाई चाहिँ अब यो 1495मा भित्रिएका बाहुन क्षेत्रीहरूले चाहिँ 1559मा चाहिँ घाले राजालाई चाहिँ षड्यन्त्रपूर्वक यति धेरै लामो समय यो 60-65 वर्षको अन्तरालमा चाहिँ उनीहरू चाहिँ अब जस्तै अब पहिला आउने भित्रिने बेला त अब उनीहरू जनाएर ऊ मात्रै लाएर आएको थियो, त्यो अब त्यो आउने बेला सानो भुरा लिएर आए पनि ठुलो भइसक्यो, यहीँ आएर यही भूमिमा आएर पाउनेहरू पनि ठुलो भइसक्यो कि उनीहरूले नै अब षड्यन्त्र बनाउन सक्ने भएपछि चाहिँ र पछि गएर चाहिँ हाम्रो घले राजालाई चाहिँ त्यहाँ चाहिँ षड्यन्त्रपूर्वक चाहिँ 60 र 65 वर्षको बिचमा चाहिँ घले राजाको टाउको थुङ्ग्याएपछि चाहिँ हाम्रो चाहिँ दूरदर्शीहरू चाहिँ एकदम हाम्रो चाहिँ कालो दिन सुरुवात भएको थियो र हामी चाहिँ यसलाई चाहिँ हामी चाहिँ अब बहिष्कार नै गर्छौँ, हामी चाहिँ मनाउँदैनौँ भनेर चाहिँ बहिष्कार नै गर्छौँ। र अब आउँदो हाम्रो नानी बाबुहरूलाई पनि हामी यही नै सिकाउँछौँ र हामी आज पो हामी अब 4-5 जना मात्रै भयो होला बहिष्कार कार्यक्रममा होइन, तर भोलि गएर चाहिँ यो घर घरमै बहिष्कार हुनेछ, यो समाजमा, यो टोलमा, यो गाउँपालिका, गाउँघर सबैमा बहिष्कार नै हुनेछ भन्ने मेरो चाहिँ अहिले हामी चाहिँ यो सन्देश नै भनौँ न, यो सन्देश नै गाउँघर सबैमा पुर्याउनेछौँ र यो आशा गर्छु यो पछि गएर चाहिँ यस्तै नै हुनेछ कि यो सबै ठाउँमा नै बहिष्कार नै हुनेछ भन्ने मेरो भन्दै र आजको दसैँ बहिष्कार कार्यक्रममा सबैजना आउनुभयो, खुसी लाग्यो। र अब आउँदो दिनहरूमा पनि हामी अब यसरी नै भेटघाट कार्यक्रमहरू भइरहन्छ र यही मङ्गलको दर्शनले नै अब हामीलाई चाहिँ भोलि गएर चाहिँ भोलिको दिनहरूमा चाहिँ अब हाम्रो आउँदो पिँढीहरूको निमित्त चाहिँ एउटा नयाँ उदाहरण बन्नेछ भन्दै आउँदो चुनाव, अब चुनाव पनि आइरहेको छ, अब त्यो चुनावमा पनि अब सहभागी हुन पाउँछौँ हामीले। त्यस कारणले चाहिँ अब त्यो अब चाहिँ हाम्रो चाहिँ यो भाले चिन्हमा चाहिँ भोट दान गरेर चाहिँ हामी पनि अगाडि जानेछौँ भन्दै मेरो पनि दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय मङ्गल।